चाहिँ यो त उहाँलाई देख्नु भएको छैन, सुन्नु भएको छैन। त्यही भएर हाम्रो यो प्रस्तुत गर्नुको लागि उहाँहरूले यो देखेपछि उहाँहरूलाई पनि चासो जाग्ला, जिज्ञासा जाग्ला, किन कसरी आयो भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ भनेर हामीले प्रस्तुत गर्न आज लागिरहेको। हस्, धन्यवाद।
एकदम राम्रो। अब अहिले त तपाईँहरूले किन गर्नु जरुरी थियो भन्ने लाग्छ भने काठमाडौँ अथवा सहरमा पनि अब अहिले गाउँमा युवाहरू छैनन् होइन, अब मान्छे गाउँबाट बसाइँ सरेर सहर बस्ने क्रम, गाउँ सर्ने क्रम जारी छ।
हजुर, ल। हजुर
त्यो भएको कारणले गर्दा गाउँमा मात्रै सीमित भयो भने त फेरि यो हराएरै जाने सम्भावना भयो।
हजुर
त्यो भएर तपाईँहरूले जसरी आज सहर बजारमा पनि तपाईँहरूले यो आफ्नो मौलिक संस्कृति देखाउनु भएको छ, यसले हस्तान्तरण पुस्तान्तरणमा चाहिँ जस्तो यो बायुङ युवाहरू, सहर बसेका बायुङ युवाहरूले पनि यसले ठुलो सपोर्ट गर्छ, सहयोग गर्छ।
हजुर हजुर।
ठुलो हजुरको यो भनौँ न, यो नै के हो भन्छ उनीहरू, यो के हो, उनीहरूले केबाट बनेको भनेर उनीहरूलाई थाहै छैन।
हजुर हो।
यसको नाम के भन्छ, यसको नाम के भन्छ, उनीहरूले थाहै छैन। अब यसको नाम के भन्छ, यसको नाम के भन्छ, उनीहरूलाई थाहै छैन। तर यो प्रोग्राम गरेदेखि चाहिँ अब यो के हो, यो के हो, यसको नाम के हो भनेर उनीहरूले पनि जिज्ञासा र चासो राखेको छ, जान्नु चाहेको छन्। त्यही हाम्रो ठुलो उपलब्धि।
जस्तै यहाँनिर के छ भने जस्तै हामीले फेटा लगाएको छौँ होइन, त्यो फेटा लाउँदाखेरि जम्मा हाम्रो अब पितृ धामीहरूले जम्मा 9वटा मुतुम त्यहाँ फेटामा बटार्नु, भित्र पनि बटार्नु पर्छ, त्यो मुतुमी कुरा हुन्छ। धामीले जम्मा 7वटा मात्रै बटार्छ होइन। त्यो फेटा छ नि, त्यो फेटा छ, फेटामा जम्मा भित्र धामीहरूले 9 पटक भित्र मुतुम हिसाबले बुन्नुपर्छ। भित्र धामीहरूले जम्मा 7वटा बुन्नुपर्छ। जस्तै हामी त्यही हिसाबले बुनेका छौँ। फेटा कसरी बुनिन्छ हरेक कुरा
जस्तो झोला दुईवटा बोक्नुपर्ने त के रहेछ, महिलाको एउटा पुरुषको दुईवटा होला कि के हो तपाईँहरूको?
होइन। यो आदिम कालमा झोला बुन्ने कुरो के छ भने जस्तै पहिला पहिला जस्तै उहाँहरूले यो जुन यो होटो छ नि, होटोमा उहाँहरूले अब यो बोकिराख्नु भएन। यसको लागि चाहिँ उहाँहरूले यसमा उहाँहरूले चाहिँ के छ, झोलामा चाहिँ अब अदुवा अनि यो अदुवा अनि जस्तै भन्छ नि हाम्रो कि भेल्सी भेन्जाम, हाम्रो कुरा भेल्सी भेन्जाम भन्छ, रिक्सी खाली भन्छ होइन, तिन कुराहरू यसमा राख्नुपर्ने हुन्छ होइन। अहिलेको हालतमा चाहिँ मोबाइल बोक्नु आएको छ होइन। पहिला पहिला पुर्खाहरूले त्यसमा चाहिँ अदुवा, भेल्सी भेन्जाम अनि यसो रिक्सी खाली बोक्नुहुन्थ्यो यसमा। यो बेला चाहिँ कस्तो भने कसै तपाईँहरूलाई कसै बाटोमा आउँदाखेरि के हुँदाखेरि अब कसै मान्छे सबै अब हरेक किसिमको मान्छे भइन्छ, त्यो हिसाबले चाहिँ छुवाछुत नहोस् भन्ने कुरो यो जुन यो रिक्सी खाली, भेल्सी बेल्चा अनि अदुवाले चाहिँ उहाँहरूलाई अब चाहिँ कसैलाई केही नहोस् है भन्ने हिसाबले उहाँहरू यो झोलामा बोक्नुहुन्थ्यो। त्यही बेला प्रयोग गर्नुभएको होला। र हालमा चाहिँ मोबाइल बोक्ने भएको छ। हजुर, र
यो एकदम सुनखरीबाट बनेको है, यो हो सुनखरीबाट बन्छ है।
एकदम हाते हो, धेरै अब
के भन्छ
यसलाई
साइरा साइरा भन्छ यसलाई।
चामकुरीको अर्थ चाहिँ?
पुरै पुरै ह्यान्डमेड छ अनि सुनखरी हो, कम्ती भनेको सुनखरी हजुर, त्यहाँबाट बन्छ।
जति पनि यो आइमाहरू लाउनुहुन्छ यसलाई साइरा भन्नुहुन्छ, केटा मान्छे लाउनु चाहिँ चाम्पुरी भन्छ होइन।
ए यो चामकुरी तपाईँहरूको सबैले लाउनु मिल्छ कि अलिक विशेष विशेष मान्छेले मात्रै?
यो चाहिँ खासमा चाहिँ पहिला पहिला विशेष मान्छेले लाउनुहुन्थ्यो, किनभने विशेष मान्छेले पनि लाउँदाखेरि हाम्रो संस्कार हराउने भयो। त्यही भएर अहिलेको चाहिँ अलिकति अब उपलब्ध गराउन सक्ने मान्छेले लाउने गरेका छौँ होइन।
ए ए
यो पनि विशेष, यसमा पनि विशेष कोही अब हङ गर्ने मान्छेहरूले लाउनु भएको छ होइन। त्यो छ। अर्को कुरो के छ भने हाम्रो मौलिकता नलहोस् भन्ने कुरो छ। अनि अर्को कुरो के जोडिरहेको छ भने जस्तै अहिले इतिहासमा किराँतकालीन राजाहरूले चाहिँ जुन विकास गर्दै जाँदाखेरि अब ओखलढुङ्गा खोटा उहाँलाई किल्लामा चाहिँ जस्तै लडाइँ गर्न स्थापित गर्न लडाइँमा हाल्नु त्यो हिसाबले गर्दा चाहिँ उहाँहरूले त्यही हेरेर अहिलेको राजाको श्रीपेज बनाउनु भन्ने कुरो चाहिँ हाम्रो मौलिक कुरा देखि।
यो चाहिँ महिलाले प्रयोग गर्छ।
हजुर, मयुरको पख हो।
ए
यो पनि जम्मा 16 खालको हुन्छ, 16 प्रकारका हुन्छन्। हाम्रो मुद्दोमा 16 प्रकार छ भन्ने 16 प्रकार हुन्छ।
त्यो फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना
हजुर, ल तपाईँले यहाँसम्म ल्याएर हामीलाई यसो हाम्रो मौलिकतालाई प्रचार प्रसार गर्नुभयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्
अब फेरि पनि हाम्रो पहिलोपटक हाम्रो प्रश्न हाम्रो यो वेशभूषा, संस्कार, मौलिकता झल्काउन लागेका छौँ। र पनि हाम्रो यो नाच छ नि, नाचमा चाहिँ हाम्रो पुर्खाहरूले गर्नुभएको जति पनि मुक्तुम अनुसार हाम्रो नाच छैन, किनभने पुर्खाहरूले यो यसरी नाच देखाउनु भन्ने कुरो भन्नुभएको थियो। हामी जति पनि जान्यौँ अब 16 प्रकारका नाचहरू ज्वरो परेको राम्रो भएर 11-10 भयो होला, त्यसमा हामी क्षमा चाहन्छौँ
त्यसलाई अब पुरा गर्दै लानु।
बुद्धिको हिसाबले हाम्रो हात चाहिँ भएको छैन।
ए
ल फेरि पनि यसरी समय साथ दिँदाखेरि
एउटा फोटो पनि लिन्छु है तपाईँहरूसँग।
उहाँलाई आउनुभयो परिचय हाम्रो पायुङ राईको तर्फबाट एकदम नमिल्ने हो, हामीले त्यो साक्षीलाई है।
कार्यक्रम तथा प्रायोजक सामग्री व्यवस्थापन समिति संयोजक दीपा प्रधानलाई संयोजक तथा प्रायोजकलाई व्यवस्थापन समितिका संयोजक कर्णबहादुर राईज्यू सानो टाढोभन्दा टाढो।
हाम्रो सकेलामा पहिलोपल्ट हाम्रो प्रस्तुत गर्नु अलिकति हाम्रो मनमुटाव पनि भएको छ। उनीहरूले के भन्नुहुन्थ्यो भने हाम्रो संस्कार, यो हाम्रो जुन वेशभूषा छ नि, यो अन्यसँग छुवाछुत गर्नुहुन्न, देखाउनु हुन्न भन्ने कुरा छ। त्यसलाई चाहिँ हामीले के भन्दै अहिले चाहिँ प्रस्तुत गरेका छौँ भने अब हामी पुर्खाहरूले केही दिनसम्म भएर।
हामी आफ्नो कार्यक्रम समापन गर्ने छेउतिर आइसकेको छौँ। हामीलाई थाहा छ यहाँहरू रातभरि नाच्नु गीत गाउनुपर्ने हुन्छ र तर केही समयमा अब ठ्याक्कै समय यो टिभीलाई निभाएर समापन गर्नुहुनेछ र सम्पूर्ण आयोजक।
जेम्स राई, सरी जेम्स सुनुवार नाम गरेको बच्चा करिब 3 वर्ष 5 वर्षको बच्चा जेम्स सुनुवार यहाँ आइपुग्नु भएको छ। कृपया सक्नुभएको छ। त्यसकारण हामीलाई बिहानदेखि बेलुकासम्म पनि नाच्नको लागि तागत मिलिरहेको हुन्छ, आशीर्वाद मिलिरहेको हुन्छ। रहेका छौँ र मैले उहाँहरूलाई हामी नेपाली मात्रै नभएर विदेशी पाहुनाहरू पनि हाम्रो यो साकेलामा सहभागी हुन यो रमाइलो खेललाई उहाँले पनि साथ दिनको लागि आइपुग्नु भएको पूर्णिमा तामाङले तपाईँ हामी सम्पूर्णलाई सधैँभरिको निम्ति आशीर्वाद दिइरहँ। यही यहाँहरूलाई हामी आयोजकहरूले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब हाम्रो हामीको नजिकमा आइदिनु होला र केही समयपछि नै हाम्रो आयोजक टिमको चिली गीत गाउने बेला हुनेछ। यहाँहरूलाई यहाँ हुनेछ हाम्रो चिली तथा थान व्यवस्थापन र कार्यक्रमको अन्त्यमा आज हामीलाई यो कार्यक्रममा रूपमा सफल बनाउनको लागि हामीलाई सहयोग गर्नुहुने स्पोन्सर सर डेभिड रेसु कृपया हामीलाई सपोर्ट गर्नुभएको छ। कालिम्पोङ सर्वाधिक लोकप्रिय कलाकारहरू चलचित्र गाउँ आएको बाटोमा पनि उहाँहरू सम्पर्क गर्नुहोला। धन्यवाद। र हाम्रो आजको यो मूल थानमा चिली मपा चिली ममा गर्नुहुने।